कतिवटा डिपार्टमेन्टको अधिकारीहरू आज छैनन्, उनीहरूले तुरुन्त एक्सप्लेनेसन हामीलाई दिनुपर्छ एक हप्ताभित्रमा। एक्सप्लेनेसनमा हामी सेटिस्फाई ठिक छ, सेटिस्फाई भएन भने हामी सरकारी जे पनि एक्सन लिनुपर्ने हामी पक्का लिन्छौँ। हेड अफ the department सचिवहरूले पनि तपाईँले सुन्दै होला, विभिन्न डिपार्टमेन्टको सचिवहरूले सुन्दै होला, तपाईँको अफसर डिस्ट्रिक्टमा कार्यरत, डिस्ट्रिक्टमा पोस्टिङ भएको अफसरहरू को को छैन मलाई झट्टैभन्दा झट्टै तपाईँले नाम दिएन भने म सचिवदेखि एक्सन गर्छु। सचिवलाई चाहिँ म ओएसडी नबनाई म छोड्दिनँ, पक्का पनि हो। आज म 6:30मा पुगेँ पिपले, कतिजना अफसर आएकै थिएन। अनि आज म सोरेङमा आएँ। यो सोरेङ जिल्ला भनेको मेरो जिल्ला हो, किनभने म यहाँ जन्मेको। म आज पूर्व जिल्लाको रिनक निर्वाचन क्षेत्रको विधायक भए पनि म सोरेङ जिल्लामा जन्मेकोले गर्दा यो मेरो जन्मथलो हो। अनि आज मैले धेरै हेरेँ, आज धेरैवटा डिपार्टमेन्टको, सुन्नुहोस् है, धेरैवटा डिपार्टमेन्टको सोरेङ जिल्ला कार्यालयमा हुने, सोरेङभित्र हुने अफसरहरू छैनन्। अब किन छैनन् उहाँले भन्छ होला, होइन हाम्रो छुट्टी हो, उयो हो, पक्का हो छुट्टी। तर सरकारले जहिले पनि छुट्टीलाई क्यान्सल गर्न सक्छ। र कुनै पनि निर्वाचन क्षेत्रमा जब मुख्यमन्त्रीको भ्रमण भयो भनेदेखि मुख्यमन्त्री उसको निम्ति आउँदैन, म मेरो निम्ति आएको होइन। आज यदि कुनै पनि मैले जनताको कुनै पनि काम पाएँ, मैले कुनै कन्सर्न अफसरलाई बोलाएँ भनेदेखि त छैन भने त्यो त भएन नि। त्यसले गर्दा सोरेङ जिल्ला नै मेरो ठाउँ नै यसरी है तपाईँको भनौँ न चलिहाल्छ भइहाल्छ, बुढोले के गर्छ भनेर सोच्यो भनेदेखि अरू जिल्लाले के गर्छ? यो जिल्ला त एस्पिरेसनल डिस्ट्रिक्ट पनि हो। आज अरू जिल्लामा भन्दाखेरि यो जिल्लामा धेरै फन्ड पनि आउँछ, अनि यो जिल्लामा नयाँ नयाँ अधिकारीहरू छन्, अनि घरमा नै ट्रान्सफर गरेर हामीले ल्याएका छौँ। तर आज यसरी सिक्किम सरकारको मुख्यमन्त्री सँगसँगै मन्त्रीगणहरू आउनु अनि अगाडिदेखि नै हल्ला हुन्छ। मुख्यमन्त्री सुटुक्कै आउन सक्दैन, सुटुक्कै जान पनि सक्दैन, किनभने प्रोटोकल अनुसार आउँदाखेरि अघिबाट नै कति बजी हिँड्ने, कति बजी डिपार्चर हो, कति बजी एराइभल हो, कति कति दिन आउँछ, हल्ला भइहाल्छ। तर आज मलाई दुःख लाग्यो, आज सोरेङ जिल्लाकै धेरैजना अफसरहरू म देख्दिनँ। त्यसले गर्दा मैले अघि एएसपी स्पेसल ब्रान्चलाई मैले भनेको छु, मलाई 2 दिनभित्रमा चाहिँ कुन कुन अफसर चाहिँ आएको छैन, किन आएको छैन। यदि सिकिस्त बिमारी छ भने केही छैन, भन्नु केही छैन हाम्रो, तर सिकिस्त बिमारी छैन भनेदेखि यो कुरा चाहिँ चल्दैन, किनभने यो चाहिँ चल्दैन, चल्नेवाला पनि छैन। अब तपाईँहरूले ग्रान्टेड नगर्नु, टेक it for granted भन्ने कुरा नगर्नु, अब टेक it for granted चाहिँ नगर्नु। अब हामीले 5 वर्ष सह्यौँ, अनि हामीले तपाईँहरूको प्रमोसनलाई कहिले पनि अवरोध गरेको छैन। प्रमोसन तपाईँहरूलाई अनटाइमली हामीले दिएका छौँ, टाइमली होइन, अनटाइमली, समय नपुगिकन, पोस्ट नभइकन हामीले तपाईँको अफिस सेटिङ भनेको चाहिँ जग्गा नभइकन अफिस सेटिङमा दिएको हो, त्यसरी पनि दिउँ, जहाँ प्रमोसन भन्यो त्यहीँ पनि दिउँ। तर आज यसरी जनताको काम गर्नको निम्ति मुख्यमन्त्री जब आउँदा नहुनु भनेको चाहिँ यो चाहिँ डिपार्टमेन्ट, हेड अफ the डिपार्टमेन्टलाई म भन्छु। आज हाम्रो जिल्लापाल पनि यहाँ हुनुहुन्न, उहाँ छुट्टीमा हुनुहुन्छ या केमा हुनुहुन्छ म जान्दिनँ, तर जिल्लापालको चाहिँ जिम्मेवारी, एउटा जिल्ला चाहिँ जब जिल्लापाल भनेपछि त्यसको चाहिँ जम्मै डिस्ट्रिक्टको चाहिँ उहाँ जिम्मेवारी हुनुपर्छ। जस्तै स्कुलको चाहिँ जिम्मेवारी चाहिँ प्रिन्सिपलको, हेडमास्टरको हुनुपर्छ। केही पनि स्कुलमा भयो भने उसको जिम्मेवारी हो। अब टेक it for granted चल्दैन अब, किनभने यो 21औं शताब्दी हो नि, चाल पाइहाल्छ नि कहाँ छ कसो छ। आज एजुकेसन डिपार्टमेन्टमा कुन टिचर कुन स्कुलमा आयो कि आएन सबै हेड अफिसमा थाहा पाइहाल्छ। भनेदेखि आज यो कुरा चाहिँ हुनु हुँदैन। नयाँ जिल्ला हो, नयाँ जिल्ला भएकोले गर्दा यो एसपिरेसनल जिल्ला पनि हो। यहाँनिर है बढ्दो धेरैवटा फन्डहरू आउँछ अनि उपभोग गर्नु पाइरहेको छ, सुविधा दिइरहेको छ, गाडी भन्यो गाडी नै दिइरहेको छ, सबै कुराहरू छ। तर आज नहुनुमा चाहिँ दुःख लागेको है। म तपाईँलाई यति भन्छु, दुःख लागेकोमा त म रिसाउनु किन रिसाउनु र, रिसाएर पनि केही हुँदैन, आएन आएन अब के गर्ने, फाँसी कसैलाई लाउन मिल्दैन। तर डिपार्टमेन्ट किन आएन, केही कारण छैन भने डिपार्टमेन्ट एक्सन हुनु पर्यो। अनि हेड अफ the department अनि जो पनि आज सोसियल मिडिया भनेको कुरा आज साँच्चै नै पावरफुल छ। सोसियल मिडियाको मार्फत हेड अफ the department सचिवहरूले पनि तपाईँले सुन्दै होला, विभिन्न डिपार्टमेन्टको सचिवहरूले सुन्दै होला, तपाईँको अफसर डिस्ट्रिक्टमा कार्यरत, डिस्ट्रिक्टमा पोस्टिङ भएको अफिसरहरू को को छैन मलाई झट्टैभन्दा झट्टै तपाईँले नाम दिएन भने म सचिवदेखि एक्सन गर्छु। सचिवलाई चाहिँ म ओएसडी नबनाए म छोड्दिनँ, पक्का पनि हो यो। किनभने जनताको निम्ति मुख्यमन्त्री आफ्नो घरको काम, म घर निस्किनको निम्ति मेरो सिङलिङ घर निस्किन आएको होइन। म चाहिँ दोदक स्कुलको प्लेटिनम जुब्ली हाम्रो क्याबिनेट मिनिस्टर सँगसँगै अनि हाम्रो विधायकहरूसँग आएको, सबैसँग आएको। तर आज यो खालको काम भयो भने चाहिँ भइहाल्छ। स्यालेरी टाइम टाइममा चाहियो, अनि स्यालेरी बढाउनु पर्यो, प्रमोसन हुनु पर्यो, पोस्टिङ पनि त्यहीँ चाहियो। तर खालि आफ्नो तपाईँको सबैभन्दा पहिला चाहिँ के आउँछ भन्दाखेरि आज अधिकारीहरूको, सरकारी अधिकारीहरूको आउँछ आफ्नो निजी काम, सरकारी काम होइन निजी, मेरो यो छ, मेरो बर्थडे छ, मेरो बिहा छ, जानुपर्छ भन्ने कुरा आउँछ। त्यो होइन। तपाईँहरू गभर्मेन्ट सर्भेन्ट भएपछि तपाईँहरूले सबैभन्दा पहिला जनताको सेवा गर्ने काम गर्नुपर्छ। आफ्नो निजी चाहिँ बादमा भ्यायो भने मात्रै जानुपर्छ। त्यसले गर्दा यो कुरा छ। र जो पनि जतिवटा डिपार्टमेन्टको अधिकारीहरू आज छैनन् उनीहरूले तुरुन्त एक्सप्लानेसन हामीलाई दिनुपर्छ एक हप्ताभित्रमा। एक्सप्लानेसनमा हामी सेटिस्फाई ठिक छ, सेटिस्फाई भएन भने हामी सरकारी जे पनि एक्सन लिनुपर्ने हामी पक्का लिन्छौँ। अस्ति म एकपल्ट अचानक म तपाईँको यो स्पोर्ट्सको अफिसमा या नयाँ निर्माण भएको अडिटोरियममा म आएँ, अनि त्यहाँनिर पनि त्यस्तै हालत थियो, यति साह्रो मैला थियो, त्यहाँको टोयलेट मैला थियो, परिसर मैला थियो। त्यति बेला इमिडिएटली मैले गएर है तपाईँको सोकस नोटिस हामीले पठाएँ, अनि त्यहाँको म्याडमले उहाँको जवाब दिनुभयो र एकपल्ट हामीले माफ गऱ्यौँ, तर अब माफ हुनेवाला छैन। अस्तिदेखि नै हामी भन्दैछौँ स्कुलको वरिपरि सफा हुनु नहुनु भनेको चाहिँ प्रिन्सिपल अनि एचएमको जिम्मा हो, त्यो स्टुडेन्टको मात्रै जिम्मा होइन। हामीले स्टुडेन्टलाई काम गराउँछौँ तर आफू गर्दैनौँ। आफै लागेर काम गर्नु पर्यो, आफै लागेर काम गर्नुहोस् त काम हुन्छ। म आफै लागेर काम गरेँ भने अरू सबै काम हुन्छ। त्यसले गर्दा यो कुरा हो।